राम्रो स्कोप भएको कोर्स चुज गर्नुभएको रहेछ। सुरुमा कुरा गरौँ न तपाईँको एक्सपिरियन्स, तपाईँ युके तपाईँले चुज गर्नुको कारण के हो र
सुरुमा एक्सपेक्टेसन अब चिसो हुन्छ भन्ने त थाहा थियो। अब जनवरीको महिनामा आइएको थियो। ब्याचलरमा आउने स्टुडेन्टहरूलाई चाहिँ सकेसम्म ब्याचलरको लागि युके चाहिँ चुज नगर्नु नै भन्छु मैले। कतिपय ठाउँमा कन्सल्टेन्सीले मिसलिड गरेको पनि देखिन्छ, हामीले एकदमै धेरै मिसलिड गरेको देखिन्छ।
अनि अर्को कुरा भनेको तपाईँले युके चुज गरेर यहाँ आइसकेपछि तपाईँको युनिभर्सिटीको वातावरण कस्तो थियो? म अहिले यो लन्डनको वुलिच एरियामा आएको छु। वुलिच एरिया भनेको चाहिँ नेपाली कम्युनिटीको राम्रै बसोस्थान भएको चाहिँ एरिया हो। र आज म यो विषयमा भन्दा पनि हामीसँग एकजना नेपाली स्टुडेन्ट हुनुहुन्छ जो चाहिँ युकेमा आएर स्टडी गरिराख्नु भएको छ। उहाँसँग अहिले युकेमा आएर स्टडी गर्दाखेरिको अवस्था के छ र समग्र अवस्थाहरू चाहिँ के कस्तो रहेको छ त भनेर सानो कुराकानी गर्न गइरहेका छौँ। हामीसँग सुशील अर्यालजी हुनुहुन्छ। सुशीलजी, तपाईँको इन्ट्रोडक्सन दिनु न।
मेरो नाम चाहिँ सुशील अर्याल, मेरो घर चाहिँ देवदह 8 रूपन्देही। अनि हाल यहाँ आएको चाहिँ म लगभग एक वर्ष नागिसक्यो। अनि मैले यहाँ आएर मास्टर्स पनि पुरा गरिसकेँ। मेरो मास्टर्सको सब्जेक्ट थियो एमएससी बायोमेडिकल साइन्स।
हजुर, एमएससी बायोमेडिकल साइन्स चुज गर्नुभएको छ। राम्रो स्कोप भएको कोर्स चुज गर्नुभएको रहेछ। सुरुमा कुरा गरौँ न तपाईँको एक्सपिरियन्स, तपाईँ युके तपाईँले चुज गर्नुको कारण के हो र तपाईँ युके ल्यान्ड हुँदाखेरि चाहिँ तपाईँको त्यो हुन्छ नि सुरुको दिन ल्यान्ड हुँदाखेरिको त्यो फिलिङ तपाईँलाई कस्तो लागेको थियो कि ए ल ठिकै छ, ठिकै कन्ट्रीमा आएछु जस्तो लागेको थियो कि यार यो त म कस्तो कन्ट्रीमा आइपुगेँ जस्तो लागेको थियो कि तपाईँको त्यो सुरुको एक्सपिरियन्स बताइदिनुहोस् न एकचोटि।
अब कलेज सिलेक्ट गर्ने क्रममा चाहिँ अब मैले बिएससी माइक्रोबायोलोजी गरेको भएर अब अरू सब्जेक्टहरू मैले हेरिनँ, किनकि ब्याचलर्स आफ्नो सब्जेक्टमा गरिसकेपछि, एउटा सब्जेक्टमा गरिसकेपछि मास्टर्स पनि त्यही लगतै त्यही नजिकैको सब्जेक्टमा गरौँ न त भन्ने सोचले अनि सब्जेक्टहरू चुज गर्दा चाहिँ युनिभर्सिटी इस्ट लन्डनमा एमएससी बायोमेडिकल साइन्स रहेछ। अनि त्यहीँ म इनरोल भएँ। अनि आउँदाखेरि अब सुरुमा एक्सपेक्टेसन अब चिसो हुन्छ भन्ने त थाहा थियो। अब जनवरीको महिनामा आइएको थियो।
हजुर।
अनि जब ल्यान्ड गरियो ठिकै लागिरहेको थियो, भित्रसम्म त टेम्परेचर ठिकै थियो।
हजुर।
अनि यसो बाहिर निस्किँदा त ओहो कहाँ आएछु, अब चिसो त अति चिसो छ त, अब कसरी थेग्ने यो भन्ने चाहिँ भएको थियो पहिला।
चिसो।
तर पछि पछि अब बस्दै गएपछि अब लगभग समर सुरु हुने बेला हुन थालिसकेको थियो। जनवरी फेब्रुअरी मार्चबाट त अलमोस्ट अलिकति टेम्परेचर चेन्ज हुन्छ।
हो।
अनि त्यसले गर्दा पनि त्यस्तो खासै समस्या चाहिँ आएन। सरसर्ती हेर्दाखेरि I'm doing fine here भन्ने जस्तो लाग्छ मलाई चाहिँ। है,
एउटा आफ्नो आत्मसन्तुष्टि हुन्छ जे भयो नि।
हजुर।
यही बिचमा म भनिदिन चाहेँ, यदि तपाईँ युके आउने सोच्दै हुनुहुन्छ भनेदेखि तपाईँले वेदरलाई चाहिँ एकदमै कन्सिडर गर्नुपर्ने हुन्छ। गर्मी हुँदाखेरि अब एकदमै हाई टेम्परेचरमा गर्मी भइरहेको हुन्छ भने चाहिँ जाडो हुँदाखेरि अहिले हामी जनवरीको एन्डमा छौँ र 10 डिग्री हुँदाखेरि पनि फिल्स लाइक 5, 6 त्यस्तो 7 भइरहेको हुन्छ। त्यही भएर एकदमै चिसो रहेको छ। तपाईँले यो कुरालाई चाहिँ ध्यानमा राख्नु होला युके आउनु अगाडि कि यहाँको वेदर भनेको चाहिँ मोस्टली एकदमै चिसो हुन्छ। अब बेला बेला हिउँ पनि परिरहेको हुन्छ।
कहिलेकाहीँ चाहिँ हिउँ पनि परिरहेको हुन्छ।
परिरहेको हुन्छ।
त्यस्तरी लन्डनमा हिउँ त्यति साह्रो नपरे पनि टेम्परेचर चाहिँ एकदमै लो हुन्छ।
हजुर।
अब गर्मीमा पनि ह्युमिडिटीको कारणले गर्दा टेम्परेचर 20-25 होला कि अलमोस्ट।
हो। हो।
तर त्यति बेलामा पनि त्यो टेम्परेचरमा पनि अति नै गर्मी हुन्छ।
हो।
नेपालको हाम्रो थेगिन तराईको थेगिन सक्नु गर्मी जस्तै हुन्छ यहाँ।
हो। हो। मैले वेदर एपमा हेरिराखेको हुन्छु, अब त्यही 21, 22 डिग्री भइरहेको हुन्छ नेपालमा होइन, त्यो त हामी बानी परिरहेको भएर हामीलाई त्यस्तो खासै लाग्दैन।
हजुर।
तर त्यही यहाँ 25 डिग्री हुँदाखेरि पनि हुन्छ नि एकदमै एक्सट्रिमै गर्मी हुन्छ।
यहाँ एक्सट्रिमै हुन्छ।
यो वेदरलाई चाहिँ तपाईँहरूले ध्यानमा राख्नु होला। अघि हामी हिँड्दाखेरि पनि कुरा गरिराखेका थियौँ कि हावा एकदमै चिसो चलिराखेको हुन्छ यहाँ होइन।
हजुर।
अनि अब चिसो छैन, अब वेदर ठिकै छ भने पनि यो एकदम एक्सट्रिम चिसो हावा चलेको कारणले गर्दाखेरि चाहिँ एकदमै चिसो हुन्छ। अनि अर्को कुरा भनेको तपाईँले युके चुज गरेर यहाँ आइसकेपछि तपाईँको युनिभर्सिटीको वातावरण कस्तो थियो, त्यहाँको पढाइ नेपालमा जुन किसिमले पढाइ हुन्छ र युकेमा हुने पढाइ, अब यहाँको अरू त्यो मेटेरियलहरू, त्यो पढाउने तरिकाहरू कस्तो लाग्यो तपाईँलाई?
अब खासमा भन्नुपर्दा अब मास्टर्सको स्टुडेन्ट हो होइन, अब रिसर्च बेस नै स्टडिजहरू हुन्छ यहाँ चाहिँ।
हजुर।
अब हामीलाई एसाइनमेन्ट दिइरहेको हुन्छ, त्यो एसाइनमेन्टमा हामीले वर्क गर्नुपर्ने हुन्छ। अब मेरो सब्जेक्ट भन्नुपर्दा चाहिँ प्र्याक्टिकल बेस भएको भएर I have done lots of thing in practical. त्यो मैले प्र्याक्टिकल नलेज चाहिँ एकदमै गेन गरेको छु युनिभर्सिटी अफ इस्ट लन्डनमा। I don't know, अरू साथीहरूले भन्दाखेरि चाहिँ पढाइ खै के हो के हो भन्नुहुन्छ, तर मेरो आफ्नो हिसाबले कुरा गर्दा चाहिँ मैले प्र्याक्टिकल सब्जेक्ट लिएको भएर चाहिँ म चाहिँ प्र्याक्टिकल उनीहरूले जति प्र्याक्टिकल गराएको छन् म चाहिँ सेटिस्फाइड छु। म चाहिँ राम्रोसँग गरेँ भन्ने चाहिँ मलाई हुन्छ। अनि अब त्यो एसाइनमेन्टको कुरा त सबै एसाइनमेन्टहरू अब आजकल च्याट जिपिटीकै टाइम छ, एआईकै टाइम छ। कतिपय कुराहरू एआईले पनि गरियो, आफूले पनि गरियो, तर त्यसलाई अब एआईले मात्र नगरेर त्यसमा इन्फर्मेसनहरू कति के के छ, अब रिसर्च गर्नु पऱ्यो, लिटरेचर रिभ्यू गर्नु पऱ्यो, अनि त्यसरी डिजाइन गर्ने भने चाहिँ फाइन छ, स्टडी is not bad. अब एक वर्षको मास्टर्स हो, एक वर्षको मास्टर्स कम्प्लिट भइसकेपछि अब फर्दर अपर्च्युनिटीहरू पनि खुल्छ। त्यही नै हो मेरो मेन कारण चाहिँ युके रोज्नुको चाहिँ।
अब यहाँ अहिले हामीसँग इनफ टेक्नोलोजीहरू छ नि त, अब अलिकति क्लेभर भएर गर्न सक्ने हो भनेदेखि अब प्लेगरिजमको नि अब युकेमा एकदम इम्पोर्टेन्ट कुरा हो।
हजुर।
अब तपाईँले सिधै च्याट जिपिटीमा गएर त्यही सबमिट गरिदिनु भयो भनेदेखि कतिपय केसहरू के छन् भनेदेखि त्यो प्लेजरिजम धेरै आइसकेपछि युनिभर्सिटीले स्टुडेन्टलाई नै एक्सपेल गरिदिएको सम्मको केसहरू पनि छन्। त्यही भएर त्यो कुराहरूलाई पनि तपाईँले स्टुडेन्टहरूले चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ।
स्मार्टली युज गर्नु पऱ्यो भन्छु मैले चाहिँ त्यसलाई चाहिँ।
एक्ज्याक्टली, हो।
अब जे कन्टेन्ट आएको छ, अब त्यो कन्टेन्ट कतिको सत्य छ, अब त्यो पनि आफूले पनि एनालाइज गर्नु पऱ्यो नि त, नत्र त जे पनि हुन्छ नि त।
हो, हजुर, हो
अब सबै सोर्सहरूबाट आउने इन्फर्मेसन हो, अब त्यो लिटरेचर रिभ्यू कतिको सत्य छ, त्यसमा कतिको रेलेभेन्ट छ आफ्नो फिल्डमा, त्यही अनुसारले चुज पनि गर्नु पऱ्यो।
हो हो, हजुर हजुर। अनि अब हामी जस्तो इन्टरनेसनल स्टुडेन्टहरूको लागि मेन कन्सर्न भनेको यहाँको पार्ट टाइम जबहरू हुन्छ होइन।
हजुर।
अब ब्याचलर्समा आउनेहरूले फर्स्ट इयरको प्रायःले फी तिरेर आउनुभएको हुन्छ भने मास्टर्समा आउनेहरूले चाहिँ 6 मन्थ अथवा कसैले चाहिँ अब होल इयरको तिरेर आउनुहुन्छ। तपाईँलाई के लाग्छ अहिलेको कन्टेक्स्टमा यो युकेको जुन पार्ट टाइम जब मार्केटहरू छ स्टुडेन्टहरूको लागि, इन्टरनेसनल स्टुडेन्टहरूको लागि कतिको गाह्रो भएको छ तपाईँ आउँदाखेरि र अहिलेको कन्टेक्स्टमा चाहिँ तपाईँलाई कस्तो फिल गरिराख्नु भएको छ?
अब मेरो एक्सपिरियन्स भन्नुपर्दा चाहिँ मैले जब खोज्दै गएको थिएँ, अब विभिन्न कम्पनीको साइटबाटै जब खोजेँ। अब मैले चाहिँ अब आएको 15 दिनमा चाहिँ मैले जब फिक्स भएको थियो मेरो चाहिँ म्याकडोनल्डमा। अब सबै त्यति लक्की पनि हुँदैन, म आफूलाई लक्की कन्सिडर गर्छु।
हो हो
गाह्रो छ जब पाउन, अलमोस्ट 1-2 मन्थ लागेको पनि छ, 3-4 मन्थ लागेको पनि छ। बट आफूलाई एकचोटि सस्टेन हुने जब पाइसकेपछि चाहिँ त्यसपछि चाहिँ लाइफ चाहिँ सजिलो छ युकेमा, त्यो चाहिँ मैले भन्न चाहन्छु।
हो
अब जस्तै अब जब गर्दै जाँदाखेरि अब एक्सपिरियन्स पनि हुँदै जान्छ, आफूले कसरी गर्ने रहेछ पनि थाहा हुन्छ। बट अब कस्तो पनि हुन्छ देखिन्छ भन्दाखेरि रुममै बस्ने, अनि अब कम्पनीको साइट खोलेको छैन उनीहरूले, इन्डिडहरू मात्रै खोलिरहेछन्, अनि त्यहाँबाट एप्लाई गरेको छ, रेस्पोन्स आएन भन्छ, मैले जब पाएन भन्छ।
हो हो,
अब इफोर्ट पनि म्याटर गर्छ नि त यो कुरामा।
गर्छ गर्छ।
यो चाहिँ मैले यसरी एनालाइज गर्छु यो कुरालाई चाहिँ।
हो, तपाईँले एकदमै एउटा महत्त्वपूर्ण कुरा यहाँनिर लिएर आउनुभयो। धेरै अब सोसल मिडियाहरूमा तपाईँले हेर्ने युट्युब भिडियोहरूमा चाहिँ के कुरा आइरहेको हुन्छ भनेदेखि जब अप्लाईको लागि जुन यो वेबसाइटहरू छन् नि इन्डिडहरूकोबाट युज गर्नु भन्ने रिकमेन्डेसनहरू धेरै आइरहेको हुन्छ। मेरो एक्सपिरियन्समा पनि जुन यो जब मेकिङ वेबसाइटहरू छन्, जब प्रोभाइडिङ वेबसाइटहरू, इन्डिडहरूको थ्रुबाट जाँदा भन्दाखेरि पनि कि त डोर टु डोर जाने कि त अथवा त्यो स्पेसिफिक कम्पनीको वेबसाइटमा गएर अप्लाई गर्दाखेरि चाहिँ पाउने चान्स चाहिँ बढी हुन्छ।
हजुर हजुर हजुर
अनि अर्को कुरा भनेको तपाईँले एकदम इम्पोर्टेन्ट कुरा पनि निकाल्नुभयो, आफूले आफ्नो पार्टबाट 100% नदिएसम्म त होइन जब पाइँदैन नि त।
हजुर, एकदम एकदम।
कतिपय स्टुडेन्टहरूले अब कमेन्टमा लेख्नुहुन्छ, मेसेज गरिराख्नु भएको हुन्छ, जब पाएको छैन भनेर भन्नुहुन्छ। अनि सोद्धाखेरि चाहिँ के के गर्नुभयो त भन्दाखेरि अब खासमा त्यो कन्ट्रिब्युसन देखिँदैन आफ्नो साइडबाट।
रुममा बसेँ एप्लाई गरेँ भन्ने मात्रै हुन्छ नि त।
बस हो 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 हो, यहाँ आएर अब मेहनत गर्छु भनेर आइसकेपछि त आफ्नो 100% त दिनु पऱ्यो नि त।
हजुर। होइन, गाह्रो पनि नभएको होइन, गाह्रो चाहिँ छ जब पाउन।
हो
लन्डनमा काम पाउनको लागि एक्सट्रिम गाह्रो छ।
हो
अब कतिपय केसमा अब रिकमेन्डेड मात्र, रिकमेन्डेसन मात्र चल्छ भन्ने पनि छ, त्यो पनि केही हदसम्म त्यो पनि हो।
हो हो
बट अब पार्ट टाइम पाउनलाई चाहिँ त्यति अब पाइँदै पाइँदैन भन्ने चाहिँ हुँदैन।
हो हो। अब कोही यो भिडियो हेर्दै हुनुहुन्छ कसैले र उहाँहरू कन्फ्युजमा हुनुहुन्छ, युके आउने कि अथवा अरू युरोपियन कन्ट्रीहरू जाने कि युएस जाने कि अस्ट्रेलिया जाने कि न्युजिल्यान्ड जाने कि, उहाँहरूको लागि तपाईँको अनेस्ट सजेसन के छ? तपाईँलाई के लाग्छ युके आउँदा अहिलेको जुन अहिले फेरि युकेमा इमिग्रेसनका पनि एकदमै धेरै कुराहरू आइरहेका छन्, तपाईँलाई के लाग्छ अहिलेको स्थितिमा युके आउनु ठिक कि अथवा अलिकति अगाडिको टाइम राइट थियो कि अहिले अरू कन्ट्रीहरू कन्सिडर गर्दाखेरि बेटर हुन्छ कि, तपाईँको यसको भ्यू के छ?
हजुर, हो एकदम। अब हामी आइयो, अब आएपछि अब एक तरिकाले आएकै कन्ट्रीमा सेट हौँ भन्ने हाम्रो सबैको मनसाय हुन्छ। अब यहाँको रुलले गर्दाखेरि त्यो चाहिँ अब अहिले एकदमै गाह्रो भएको छ। अनि मैले यो भिडियो मार्फत ब्याचलरमा आउने स्टुडेन्टहरूलाई चाहिँ सकेसम्म ब्याचलरको लागि युके चाहिँ चुज नगर्नु नै भन्छु मैले। एक्सट्रिम गाह्रो छ, फीहरू पनि महँगो नै छ यहाँको, एकदमै महँगो छ। अब पढ्दै, कमाउँदै, तिर्दै गर्नुपर्छ। अब कतिपय केसमा अब 24, 20 आवरभन्दा माथि जानुपर्छ। त्योभन्दा माथि गयो भने या क्यासमा काम गऱ्यो भने, इमिग्रेसनले समायो भने हजुरलाई एक्सपेलसम्म गरिदिन्छ। सो that सकेसम्म चाहिँ ब्याचलरको लागि युके चाहिँ प्रिफर नगर्नुहोस्, सकेसम्म अरू कन्ट्री ट्राई गर्नुहोस्। अनि अब मास्टर्सको लागि चाहिँ बेस्ट छ। 1 इयर मास्टर्स हो, त्यसपछिको पिएसडब्लुको टाइम हुन्छ। अनि अब त्यस लगतै पनि हजुरले आफ्नो प्लान बनाउनु भयो भने एज अ गेटवेको रूपमा युकेलाई चुज गर्न नै सक्नुहुन्छ अरू कन्ट्रीको लागि। अब युकेको मास्टर्स वेल रिनाउन्ड मास्टर्स नै हुन्छ। त्यही भएर अब यही मास्टर्स युज गरेर अरू कन्ट्री पनि एप्लाई गर्नलाई हजुरलाई सजिलो हुनसक्छ। मेरो धारणा चाहिँ यति हो यो केसमा।
हो, मैले पनि प्रायः भिडियोहरूमा भनिरहेको हुन्छु, ब्याचलरमा अलिकति गाह्रो छ यहाँ आएर सर्भाइभ गर्नको लागि। अनि मास्टर्समा आएर तपाईँको एउटा रिनोन युकेको रिनोन युनिभर्सिटीको डिग्री भइसकेपछि अरू कन्ट्रीहरूमा ट्राई गर्नको लागि पनि तपाईँको चान्स चाहिँ बढी हुन्छ एक्सेप्ट गर्नको लागि। त्यही भएर उता गएर काम गर्नको लागि पनि सजिलो हुन्छ। अनि अरू एउटा तपाईँलाई लास्ट क्वेसन मैले सोध्न चाहेँ, यहाँ तपाईँले आएर पढिसकेर आफ्नो डिग्री लिइसकेपछि त्यही प्रोफेसनलमा जानको लागि चाहिँ, त्यो जबहरू पाउनको लागि चाहिँ कतिको गाह्रो छ, कतिको सम्भावना छ, त्यो जब मार्केट के कस्तो छ तपाईँको रिसर्च अनुसार?
अब एज अ म चाहिँ बायोमेडिकल साइन्समा ग्रेजुएट भएको भएर अब मैले काम पाउने फिल्ड भनेको फार्मास्युटिकल कम्पनीहरू या ल्याबहरूमा हो। अब जब पाउन आफ्नो फिल्डमा एकदमै गाह्रो नै छ भनौँ, त्यति सजिलो चाहिँ छैन, बट कोसिस जारी छ। अब त्यही नै हो, luckily I think I will get it, होइन? अनि त्यसपछि चाहिँ अब सहज होला बाटो भन्ने हो, यति नै हो।
हो, अब आफ्नो तर्फबाट 100% दिइसकेपछि त होइन, त्योबाट त बढी त आफूले केही गर्न सकिँदैन। बाँकी भनेको आफूले मेहनत गर्ने हो। अब कतिपय कुराहरूमा लकको पनि भर हुन्छ होइन, कतिपय कुराहरूमा टाइमिङको पनि हुन्छ। सबै कुराहरू आफूले सोचेर चाहेर मात्रै पनि हुँदैन। अब भिडियोको अन्त्यमा यो भिडियो जसले हेर्दै हुनुहुन्छ, स्टुडेन्टहरू हुनुहुन्छ अथवा स्टुडेन्टको प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूको लागि तपाईँको के म्यासेज छ? युके स्टडीसँग रिलेटेड होस् अथवा नर्मल स्टडीसँग रिलेटेड होस् अथवा अन्य कन्ट्रीहरूसँग एउटा तपाईँले आफ्नो तर्फबाट म्यासेज दिन चाहनुहुन्छ भने चाहिँ के भन्न चाहनुहुन्छ?
अब के छ भन्दाखेरि कतिपय ठाउँमा कन्सल्टेन्सीले मिसलिड गरेको पनि देखिन्छ, हामीले एकदमै धेरै मिसलिड गरेको देखिन्छ। त्यो कन्सल्टेन्सीको फुल्ली भर परेर आउनुभन्दा आफूले रिसर्च गरेर अब यदि हजुरको भिजा लगाइसकेको छ भने नि आएपछि मैले के के गर्नुपर्छ त्यो चाहिँ आफै प्रिपेयर भएर आउनु होला। किनकि अब कतिपय केसहरूमा अब इनरोलमेन्टको कुराहरू हुन्छ होइन, यताउता कुराहरू हुन्छ, त्यो सबै आफूले चाहिँ बुझ्नु पर्यो। यो कन्सल्टेन्सीले को भरमा बसेर होइन उसले यो गरिदिन्छ त्यो गरिदिन्छ भनेर चाहिँ नबस्नु होला। अनि अब UK as a study destination nice छ, राम्रो छ। अनि अब ब्याचलरको लागि चाहिँ मैले भन्दिनँ, ब्याचलरको लागि मैले रिकमेन्ड पनि गर्दिनँ। मास्टर्सको लागि चाहिँ ठिक छ, आउन चाहनुहुन्छ भने आउनुहोस्। यहाँ फ्युचर राम्रो पनि छ। अब इमिग्रेसनको रुल त अब के छ र, अब फेरि चेन्ज हुन नि सक्छ, we don't know. अब त्यही पनि 2 वर्ष गरिसकेपछि फेरि केही न केही एउटा बाटो लाग्छ नै, खोजिनेछ। त्यसरी भन्न चाहन्छु मैले चाहिँ।
हो, एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कन्सल्टेन्सीमा चाहिँ फुल्ली आँखा चिम्लेर डिपेन्डेन्ट पनि नहुनुहोस्। आएर दुःख पाउनु भन्दाखेरि नेपालमै थोरै दुःख गरेर रिसर्च गर्दाखेरि चाहिँ धेरै नै सजिलो हुन्छ, कता बस्ने, के गर्ने होइन, ट्रान्सपोर्टेसन लगायत सम्पूर्ण कुराहरू युनिभर्सिटीको भयो, इमिग्रेसन सम्बन्धी भयो। र यही बिचमा एउटा जानकारी गराउन चाहेँ कि मास्टर्समा आउनेहरूको लागि पहिला 2 वर्ष थियो, उहाँ आउँदाखेरि पनि पिएसडब्ल्यू 2 वर्ष थियो भनेदेखि अब अहिले आउने स्टुडेन्टहरूलाई चाहिँ घटाएर चाहिँ 18 महिनाको लागि झारिदिएको छ। र युकेमा चाहिँ यो इमिग्रेसन रुल भनेको चाहिँ एकदमै चेन्ज भइरहेको छ। अब आज एउटा यो छ, अर्को भोलि के अनाउन्स गरिदिन्छ भन्ने थाहा हुँदैन। I think युकेलाई चाहिँ अब संविधान नभएको देश, अब होइन, जसले रुल मन लाग्यो त्यसले चेन्ज गरिन्छ भन्छन्। सुशीलजी, यो भिडियो मार्फत तपाईँले एकदमै इन्साइटफुल टिप्सहरू सेयर गरिदिनु भयो। यो भिडियो हेर्ने स्टुडेन्ट अथवा उहाँहरूको अभिभावकहरूलाई पनि एकदमै धेरै हेल्प हुनेछ भन्ने मैले आशा लिएको छु। तपाईँको अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। खुसी लाग्यो मलाई पनि आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न पाउँदा। So thank you so much.
हस्, thank you.